मजाको कुहिरो लाग्दैछ, माथि जाँदैछ। अनि यहाँ चाहिँ अर्ग्यानिक कोपी, अर्ग्यानिक कोपी हो। घुम्नु आएको, खै पानी पर्यो है। यहाँ चाहिँ हाम्रो सानो गार्डन, साग र मासु है, काँक्रा डल्ले। यहाँ मेरो बोजू हो। खाजा साजा हो आन्टीको दोकानमा। यसो ड्राइभमा आएको राज र म मात्रै, अहिले साथीहरू आउँछ है। Anyways, welcome back to my another video, new day, new vlog है। हेर्नुहोस् है, यहाँ चाहिँ यस्तो छ सिनहरू। यता चाहिँ अब अलिकति यो चाहिँ गान्तोकभन्दा माथि आएको छ ड्राइभमा। गान्तोक चाहिँ यो पाहाडको उतापट्टि हो। अलिअलि यो चाहिँ हेलिप्याड साइडहरू देख्दैछ। यत्तिकै अब अल्छी लाग्यो हो। आज खासै सिलगढी फर्क्यौँ भनेको थियो, तर भोलि बिहानै, किनभने मेरो बेलुकाको फ्लाइट छ, त्यस्तो ढिलो पनि हुँदैन है। अनि यहाँ चाहिँ अर्ग्यानिक कोपी, अर्ग्यानिक कोपी हो। कति छ अर्ग्यानिक कोपी? 60 रुपियाँ। यो निङ्रो, ए सरी, यो इस्कुसको मुन्टा है, के हो? फर्सीको मुन्टा हो, डल्ले खोर्सानी। आमा, हाम्रो यो चाहिँ प्यारो हो नि त नेपालीहरूको लागि चाहिँ खानामा चाहिँ है। है आन्टी, आउँदैछु। चम्पा, चिउरा, मकै, अन्डा रहेछ है, कोपी रहेछ हो, ठिकै छ। गुन्द्रुक, छुर्पी है यहाँनिर हो। ओइ, ओइ। जो एकछिन उतापट्टि पनि देखाइदिन्छु तपाईँहरूलाई, यहाँबाट भ्यू चाहिँ कस्तो छ। यहाँ चाहिँ टुरिस्ट प्लेस हो एक्चुली, यसलाई चाहिँ बुलबुले भन्छ क्या। यो चाहिँ बुलबुले लाइन हो। यता अगाडि टुरिस्ट एट्र्याक्सनहरू पुरा छ। गान्तोकको साइट सिन्सहरू पनि के हो यहीँतिर लिएर आउँछ। यहाँनिर जोजो ओके अरे। राज कहाँ छ? ए, ओभर बसिदिइरहेको छु। यस्तो बनाएछ त यहाँ त। पहिला हामी हुँदा त चहर थियो नि। ए जोजो, ठिक हुनुहुन्छ? ठिक हुनुहुन्छ? यस्तो घुम्दै घुम्दै आएको। बन्द तपाईँको होटेल? बन्द रहेछ है। यहाँ चाहिँ यस्तो बनाएको रहेछ नि, पहिला त यहाँ पुरा घाँसै घाँस भएको थियो हो। यो एरिया चाहिँ लुइङ जाने बाटो भन्छ यसलाई हो। यो तासी भ्यू पोइन्ट साइड मजाको देख्छ। यो चाहिँ अर्को पार्ट गान्तोकको, अलिक माथि गान्तोकबाट, गान्तोक यहाँबाट देख्छ। यहाँबाट गान्तोक देख्छ? देख्छ है। खै हेरौँ त, बाज्राहरू चाहिँ देख्छ अरे हौ यहाँबाट। ए, त्यति देख्दैन रहेछ नि। ए, त्यति देख्दैन। तर यहाँबाट कञ्चनजङ्घाको भ्यू चाहिँ दामी देख्छ है। कञ्चनजङ्घा चाहिँ दामी देख्छ। अब कञ्चनजङ्घा सबैलाई याद भएकै कुरा हो, वर्ल्डको third highest mountain, 8000 meter. हँ? क्र्याकर खाँदैछ। मलाई चाहिँ यस्तो त्यो दिन ढेकाको याद आउँछ हौ है। सेयरिङ is loving भन्ने हौ न राज, कि सेयरिङ is caring?
बिस्तारै खान, हामी खाँदैन। अबै, मेरोले क्या मजाले खाइदिन्छु त्यो।
है, बिस्तारै खाना खानु जान्दैन।
दुइटा गरिस्, अब भुइँमै खा।
जो कफी भइहाल्यो हौ। अब यहाँ माथिको भ्यू चाहिँ यस्तो छ।
फोटो खिच्दौ न एउटा।
फोटो? लु त एकछिन अब फोटो खिचिदिइहाल्छु। मजाको कुहिरो लाग्दैछ, माथि जाँदैछ। घुम्नु आएको, खै पानी पर्यो है। लु, घर पनि आइपुगिसक्यो, पानी पऱ्यो, त्यस्तो ड्राइभ पनि अब गर्नु पाएन, घुम्नु पाएन होइन। यहाँनिर बहिनीले लेप्चा ड्रेस लगाइरहेको रहेछ हाम्रो सिक्किमको है, तपाईँहरूलाई देखाउँछु है त। बहिनी यता हेर्नु त, लेप्चा ड्रेस है, लेप्चा ड्रेस है। हाई भनिदिनु नि यहाँ भ्लगमा मेरो।
Lepcha festival Tendong Lorungphad.
आज है?
It was actually a week before, but then because of some problem in PNG that we had to postpone it for today.
Oh, okay, okay. ल, ल, टेक केयर ल बहिनी। Okay, bye. Lepcha dress है हाम्रो सिक्किमको। लु, घर पनि आइपुग्यो। यहाँ चाहिँ मेरो भाइ हो, हाई भन्दै। नाम के हो तेरो भन्दैन सबैलाई।
कसको?
आज त लेप्चाहरूको कुनि के अरे त, यो लेप्चा हो खास चाहिँ है, तिम्रो लेप्चा हो नि त है, खास लेप्चा हो उनीहरू हो। बहिनी तेन्डम कुनि के भन्दै थियो त?
तेन्जिङ लोरुम्फा।
के अरे?
तेन्जिङ लोरुम्फा।
अँ, त्यो चाहिँ के हो?
सकेर त्यो लेप्चाको दसैँ।
त्यसलाई चाहिँ के भन्छ?
त्यो लेप्चाको दसैँ।
लेप्चाको दसैँ है।
ए, लेप्चाको त होइन, यहाँ बहिनी लेप्चा ड्रेस लगाइरहेको रहेछ कि, त्यही भएर हौ।
त्यता पर स्कुलमा प्रोग्राम थियो नि त आज, गर्ल्स स्कुलमा।
अँ, ए है।
प्रोग्राम त ए लेप्चाको दसैँ चाहिँ 8 तारिक सकेको छ।
लेप्चाको दसैँ हो। फेरि भन्दा के भन्छ, बिस्तारै भन्न जोरले।
तेन्जोङ लोअर रुम्फाक।
तेन्जम लोरम लोअर रुम फाक, तेन्जम लोअर रुम फाक।
लोअर रुम्फाक। तेन्जोङ लोअर।
लेप्चाहरूको दसैँ। अब तपाईँहरूलाई लेप्चा चाहिँ याद छैन भने चाहिँ लेप्चा चाहिँ एउटा सिक्किमिसको जात, ट्राइब है, त्यस्तो हो। ल ओइ, खाना खानु गएको माथि। तैँले खाना खाइस्?
मैले खाएँ त।
ल, यहाँ चाहिँ हाम्रो सानो गार्डन घरको माथि सबसे टप फ्लोरमा हो। I think यो पम्किन होला है। यहाँभित्र छेसाम हो। यहाँ चाहिँ अब धुप छेपो गर्ने जग्गा हो। राजले पनि भिडियो गर्दैछ हो। यहाँनिर छ लुङ्ता है। अनि गान्तोकको चाहिँ सबसे ठुलो हाइटमा यो हो बिल्डिङ। ए, फोनमा बोल्दैछ उसको वाइफसँग। यस्तो छ है। तर यो जग्गामा के हो, राम्रो भाइब्स दिन्छ क्या। अब जस्तो प्लान्टहरूले गर्दा हुन्छ नि के हो, राम्रो घरमा प्लान्टेसन गरेको गुड भाइब्स होइन, इभन भाइब्रेसनहरू हुन्छ नि, एउटा दामी खुसी लाग्छ। हेर्नु, एलोभेराहरू सबै मेरो आमाले प्लान्ट गरेको फुलहरू यहाँनिर।
कतिको जाँदैछ?
यहाँनिर। अनि यहाँनिर विट ग्रास पनि रोपेको छ। मैले पहिलाको भ्लग्सहरू हेर्नु हुँदैछ भने त्यहाँ चाल पाउँछ। मैले दिल्लीमा पनि रोप्नु ट्राई गरेको। कहाँनिर छ wheat grass, wheat grass, wheat grass अलिकति र यहाँ एलोभेरा, एलोभेरा पुरा छ हो। विट ग्रास खोज्दैछु है म। विट ग्रास चाहिँ कहाँ रोपेको छ हौ? ए, विट ग्रास चाहिँ सकेछ हो, यहाँ रोपिरहेको छ। हाम्रो उता दिल्लीको त माटो पनि कालो छ हो। यहाँ त अब मजाले मलहरू लगाएर क्या छिट्टो ग्रो, राम्रो ग्रो, हेल्दी हुन्छ। मेरो त त्यहाँ एक दुईवटा मात्रै निस्किँदैछ, अब यो पालि पनि बिग्रियो।
अस्ति भेटेन उयो।
को? अँ, भेटेन।
अस्ति भेटेन।
हाई। है, राजको वाइफसँग भिडियो कल। हाई।
फेपुलो भनेको है तामाङ भएर।
है, फेपुलो भन्दैछ, फेपुलो भन्नुहुँदैछ। यहाँ चाहिँ डाइनिङ टेबल हो। मजा आउँछ यहाँ खाना खाँदा, भ्यू हेर्दै हेर्दै। यहाँनिर सबै एमजी मार्ग बजारहरू छ। यसलाई चाहिँ पाल्जोर स्टेडियम रोड भन्छ यो ओह्रालोलाई चाहिँ। यस्तो छ है। माथि फुलै फुल छ। हजुर, अब लन्च टाइम हो। ब्याम्बो सुट छुर्पीसँग यी।
सेतो।
ब्याम्बो सुट के ताँबा भन्दा भयो। हजुर, साग र मासु है, दामी हुन्छ जाडोमा। यस्तो छ, कुहिरो लागिरहेको छ। ए राज, खास त बोटुकामा खानु मजा आउँछ नि है खानाकै अब।
मणिताल त उता है।
नैनीताल हौ।
नैनीताल, नैनीताल एम जस्तो देख्यो नि त।
अनि खानाको त हुन्छै हुन्छ नि, अन्त डेली लाइफमा खाना त खान्छै खान्छ मान्छेले।
नैनीताल चाहिँ कता हो?
एभ्री डे होइन। ए।
तामा खाँदैनौ? सक्दिनँ नि।
काँक्रा डल्ले।
सक्दिनँ डल्लेहरू।
खाँदैन है?
पिरो लाग्छ।
म चाहिँ एउटा चाहिँ खानुपर्छ, आधा आधा बनाएर। लु है, अब खाना पनि स्टार्ट। यस्तो भ्यूसँग हेर्नु, राजले पनि स्टार्ट गऱ्यो हो घरको खाना। सिम्पल हेल्दी है।
फेरि एकपल्ट।
यहाँ मेरो बोजू हो।
आशीर्वाद दिनुहोस्।
राजले आशीर्वाद लिँदैछ हो। यता होइन, उता राजलाई थिएन बहिनी, सनमाया बहिनी यहाँ चाहिँ सिरियस है, हाँस्दैछ। खाना खानुभयो? हो, खायो है। हुन्छ।
खाना म्याम, खाना।
खाना हुन्छ। यो त खानासाना पनि सबै भयो होइन। भर्खर एउटा सानो कुरा क्या तपाईँहरूसँग सेयरिङ गर्नु मन पऱ्यो क्या खाना खाँदा खाँदा है। खाना खाँदा खाँदा बोजू आउनुभयो, तपाईँहरूले भ्लगमा देख्नुभयो होइन। त्यहाँदेखि बोजूसँग गफ गर्दै थिएँ, अनि बोजूले भन्दै थियो यति छिटो गएको भनेर, हजुर भने। त्यहाँदेखि भोलि केसमा जान्छ भन्यो नि त होइन। मैले फ्लाइट टिकट बुक गरेको छु 5 बजीको हो भने। अब अलिक बुढी भएर भुलिन्छ नि त कुराहरू है, निकै एज पुग्नु भएको छ त्यो भएर होइन। त्यहाँदेखि फेरि खाना खाँदै थिएँ, फेरि सेम क्वेसन क्या, कति बजीको छ फ्लाइट भन्नुभयो है। फेरि मैले 5 बजीको हो भने, फेरि खाँदा खाँदा फेरि उसले रिपिटेड अब सेम क्या हो, चिनी भुलिन्छ नि त कुराहरू है, त्यस्तो क्या। अब त्यति बेला चाहिँ के अब हामी चाहिँ इरिटेट हुनु हुँदैन क्या हो, हुन्छ नि। अब हामी सानोमा हुँदाखेरि हामीले क्वेसन्सहरू कति सोध्थ्यो, एउटै क्वेसन्स, उनीहरूले चाहिँ इरिटेट नमानी पनि अब हामीलाई भन्थ्यो बारम्बार क्या हो, हुन्छ नि। अब किनभने उहाँहरू पनि त एउटा बुढो भइसक्यो, एउटा नानी जस्तै हुन्छ है। त्यति बेला चाहिँ अब हुन्छ नि, कतिजना चाहिँ झर्किन्छ होला, इरिटेट मान्छ होला है। त्यस्तो चाहिँ कहिले पनि नगर्नु है। जतिजनाले अब भ्लग्सहरू हेर्नु हुँदैछ, बरु उनीहरूले 10 खेप क्वेसन सोध्यो भने 10 खेपकै आन्सर दिनुपर्छ। किनभने हामीले सानोमा उनीहरूलाई कस्तो इरिटेटिङ खालको हुन्थ्यो होला नि त, भए पनि उनीहरू खुसी भएर 10 तालै आन्सर दिन्थ्यो। बुझ्नुभयो मैले के भन्नु खोजेको है? त्यही भएर कि अब हामी पनि अब एउटा अब है, उनीहरूलाई जब क्वेसन सोध्छ, बरु 10 तालै आन्सर दिनुपर्छ, हुन्छ नि। त्यस्तो क्या, इरिटेट मान्नु हुँदैन है। त्यही भन्नु खोजेको मैले चाहिँ है, सानो सेयरिङ होइन। यसो सोचमा पनि आयो नि त मलाई, नानी जस्तै हुन्छ नि अब बुढो भएर सबैहरूलाई याद भएकै कुरा हो। तपाईँहरूको पनि घरमा बाजे बोजू है, आमा बाउहरू हुनुहुन्छ होला, बुढो हुनुहुन्छ होला, एज पुगेको है, उहाँहरूले पनि क्वेसन्सहरू सोद्धा चाहिँ कहिले पनि इरिटेट नहुनु है, किनभने हामीले पनि त्यस्तो गरेको पहिला सानोमा क्वेसन सोधेको सोधेको है। त्यही हो। अब यहाँ बसिरहेको छु एकछिन, अब त्यस्तो त केही छैन, एकछिन घुम्नु गयो माथि, लन्च सन्च गऱ्यो घरमा है। अब एकछिन रेस्ट, किनभने हिजो बर्थडे पार्टीले गर्दा हुन्छ नि थाकेँ पनि, यताउता हिँड्दा है, सघाउँदा है, थाकेँ पुरा है। त्यही भएर पनि आज नगएको, रेस्ट गरेको। भोलि चाहिँ बिहानै 5 बजी निस्किने। खास त आजै प्लान थियो हाम्रो, तर थाकेर क्या जानु मन लागेन, त्यो भएर है त। लु त एकछिनमा भेटौँ। लु है, डिनर टाइम है, किमा इस्कुस है, दाल हो, राज खाइदिउँ।
Nepali Typical food, Nepali typical traditional food.
डल्ले।
I love इस्कुस.
Dinner Sinner सबै भयो, यहाँ रुममा आइपुग्यो है। बिचमा भ्लग अलिकति काटिएछ, किनभने चाहिँ के भयो भन्दा घुमेर आएँ, घुमेर आएर लन्च सन्च गरेँ होइन। त्यहाँदेखि लन्च गरेर चाहिँ मजाले सुतेँ, रेस्ट गरेँ। त्यहाँदेखि डाइरेक्ट डिनर गर्नु लागि उठेँ, किनभने भोलि ट्राभलै गर्नुपर्ने हो यहाँबाट, something like 7 to 8 hours लाग्छ है सिलगढी पुग्नु, त्यहाँदेखि फेरि दिल्ली हो। त्यही भएर अब भोलि चाहिँ अब बाई बाई गान्तोक होइन। त्यही भएर चाहिँ हुन्छ नि रेस्ट मजाले गरेँ, किन कति दिन भएको थियो नसुतेको क्या। दिल्लीबाट आउँदा पनि अब त्यस्तो अब सुतेकै थिइनँ। भ्लग हेर्नु हुँदैछ भने चाल पाउनुहुन्छ, फेरि बर्थडे पार्टी, साथीहरू भेट्दा त्यसो निन्द्रा पुगेकै छैन, आँखाहरू ड्याम ड्याम खालको सुन्निएको जस्तो भइरहेको छ है। एनिवेज, तर मजा आयो है, घरमा फ्यामिलिजहरू भेट्यो है। त्यही भएर अब हुन्छ नि, अब भोलि चाहिँ फ्लाइ ब्याक है दिल्लीमा है। हुन्छ, अब भ्लग पनि एन्ड गर्छु, भोलि बिहान 5 बजी उठ्नुपर्छ है। See you in another vlog. Take care, bye.